नेकपाको चुनौती हार अस्थायी, विचार स्थायी। संसदमा प्रमुख प्रतिपक्षी नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले आफ्नो पार्टी निर्वाचनमा पराजित भए पनि राजनैतिक रूपमा समाप्त नभएको स्पष्ट सन्देश दिएका छन्। उनले आवधिक निर्वाचनको परिणामलाई अन्तिम सत्य मान्न नहुने भन्दै नेकपा पुनः सशक्त प्रतिस्पर्धी शक्तिका रूपमा स्थापित हुने दावी गरेका छन्। संसदमा बोल्दै दुलालले सत्ता र जनमत दुवै परिवर्तनशील हुने उल्लेख गरे। उनका अनुसार कुनै पनि दलको वर्तमान शक्ति स्थायी हुँदैन। त्यसैले आजको विजेता भोलि पराजित हुन सक्छ भने आजको पराजित शक्ति पुनः जनविश्वास जित्न सक्छ। यही आधारमा उनले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीलाई वर्तमान उपलब्धिलाई स्थायी उपलब्धि नठान्न आग्रह गरे। दुलालले नेकपालाई केवल सांसद संख्याले मापन गर्न नमिल्ने तर्क राख्दै पार्टीलाई विचारको बिउको संज्ञा दिएका छन्। सही विचार, प्रभावकारी नेतृत्व र समयानुकूल राजनैतिक रूपान्तरण भए सानो राजनैतिक शक्तिले पनि राष्ट्रिय राजनीतिमा ठूलो प्रभाव पार्न सक्ने उनको भनाइ थियो। यद्यपि उनले रास्वपाको पहिलो महाधिवेशनबाट पारित वैचारिक दस्तावेजप्रति गम्भीर असन्तुष्टि व्यक्त गरे। उक्त दस्तावेजमा लोकतान्त्रिक तथा गणतान्त्रिक व्यवस्थाको आधार कमजोर पार्ने संकेत देखिएको आरोप लगाउँदै उनले संविधान र गणतन्त्रको संरक्षणमा आफूहरू दृढतापूर्वक उभिने बताए। त्यससँगै उनले रास्वपाको महाधिवेशनबाट निर्वाचित नेतृत्व र केन्द्रीय समितिलाई बधाई दिँदै स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धा नै लोकतन्त्रको मूल आधार भएको उल्लेख गरे। राजनैतिक विश्लेषणका दृष्टिले हेर्दा दुलालको अभिव्यक्ति तत्कालीन चुनावी हार स्वीकार गर्दै दीर्घकालीन वैचारिक पुनर्निर्माणको सन्देश दिन केन्द्रित देखिएको छ। यसले एकातिर नेकपाको पुनरुत्थानको दावी प्रस्तुत गरेको छ भने अर्कोतर्फ रास्वपाको राजनैतिक दिशा र वैचारिक दस्तावेजप्रति प्रतिपक्षको आलोचनात्मक दृष्टिकोण पनि स्पष्ट पारेको छ। इजरायल रोजगारीमा नक्कली प्रमाणपत्रको जालो, हजारौं केयरगिभरको कागजात छानबिनमा दोषीमाथि कारबाही हुने। वैदेशिक रोजगार विभागले इजरायल रोजगारीका लागि आवेदन दिएका केयर गिभरहरूको तालिम प्रमाणपत्रमाथि व्यापक छानबिन सुरु गरेको छ। तालिम नै नलिई नक्कली प्रमाणपत्र बनाउने र लाखौं रुपैयाँको अवैध कारोबार भएको आशंकापछि विभागले सबै कागजातको सत्यता परीक्षण थालेको हो। इजरायलले 2200 नेपाली केयर गिभरका लागि आवेदन खुलाएको थियो। आवेदनका लागि अङ्ग्रेजी भाषाको स्पिकिङमा विन 1 तह उत्तीर्ण गर्नुपर्ने अनिवार्य व्यवस्था गरेको थियो। परीक्षामा 15,626 जनाले सहभागिता जनाए पनि 1231 जना मात्र उत्तीर्ण भएका छन्। अब विभागले ती उम्मेद्वारले पेश गरेका केयरगिभर तालिम प्रमाणपत्रको समेत विस्तृत प्रमाणीकरण गरिरहेको छ। यसका लागि विभागले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, CTVT, National Skill Testing Board तथा दर्ता भएका सबै तालिम प्रदायक संस्थाबाट प्रशिक्षार्थीहरूको विवरण सङ्कलन गरेको छ। प्रारम्भिक अध्ययनमै केही संस्थाले छोटो अवधिमै अस्वाभाविक रूपमा धेरैलाई तालिम दिएको देखिएपछि ती संस्थामाथि विशेष अनुसन्धान अघि बढाइएको छ। विभागकी महानिर्देशक मीरा आचार्यका अनुसार प्राप्त विवरणको प्रमाणीकरण भइरहेको छ र शंकास्पद प्रमाणपत्रलाई छिट्टै परीक्षण गरिनेछ। यसअघि पनि इजरायल रोजगारीका लागि आवेदन खुल्दा 500 भन्दा बढी आवेदकले मान्यता नपाएका संस्थाबाट जारी गरिएका प्रमाणपत्र पेश गरेको पाइएपछि आवेदन रद्द गरिएको थियो। अनुसन्धानले केही संस्थाले प्रति व्यक्ति 30 देखि 40 हजार रुपैयाँ लिएर अनिवार्य 390 घण्टाको तालिम नदिई प्रमाणपत्र बिक्री गरेको तथ्य समेत उजागर गरेको थियो। विभागका अनुसार इजरायल रोजगारीका लागि नर्सिङ, CMA र AANMA अध्ययन नगरेकाले अनिवार्य रूपमा 3 महिनाको केयरगिभर तालिम पूरा गरेको हुनुपर्छ। झुटा विवरण पेश गर्ने आवेदक, नक्कली प्रमाणपत्र बनाउने तथा तालिम नै नदिई प्रमाणपत्र जारी गर्ने संस्था वा व्यक्ति विरुद्ध कानून अनुसार कारबाही गरिने चेतावनी विभागले दिएको छ। साथै सामाजिक सञ्जालमा इजरायल जान केयरगिभर तालिम भन्दै भइरहेका भ्रामक विज्ञापन र प्रचारमाथि पनि विभागले निगरानी बढाएको छ। योग्य र वास्तविक उम्मेद्वारलाई मात्रै अवसर सुनिश्चित गर्न तथा वैदेशिक रोजगारीको प्रक्रियालाई पारदर्शी बनाउन प्रमाणपत्र प्रमाणीकरणमा यसपटक कडाई गरिएको विभागको भनाइ छ। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति एमाले आक्रामक, संसदबाट रेकर्ड हटाउन र सार्वजनिक माफी माग्न माग। नेपाल कम्युनिस्ट पार्टीले सीमा विवाद सम्बन्धी प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई राष्ट्रहित विपरीत भएको आरोप लगाउँदै सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गरेको छ। आइतबार प्रतिनिधि सभा बैठक सुरु हुनासाथ विपक्षी दलहरूले विरोध जनाएका थिए। सभामुखले समय दिएपछि एमालेका सांसद पुष्पराज कँडेलले प्रधानमन्त्रीको अभिव्यक्तिले राष्ट्रिय स्वाभिमानमा प्रश्न उठाएको दावी गर्दै संसद र देशसँग माफी माग्न आग्रह गरे। राष्ट्रघाती अभिव्यक्तिका लागि प्रधानमन्त्रीले देशसँग माफी माग्नै पर्छ, सांसद कणेलले संसदमा भने। उनले उक्त अभिव्यक्तिलाई संसदीय अभिलेखबाट समेत हटाउनु पर्ने माग गरेका छन्। प्रधानमन्त्री बालेनले गत जेठ 17 गते प्रतिनिधि सभामा बोल्दै आफू प्रधानमन्त्री बनेपछि मात्रै भारतले नेपालको मात्र नभई नेपालले पनि विभिन्न स्थानमा भारतको भूमि मिचेको जानकारी पाएको बताएका थिए। यही अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले लगातार आपत्ति जनाउँदै आएका छन्। एमाले प्रधानमन्त्रीको भनाइले नेपालको आधिकारिक सीमा सम्बन्धी अडानमा अन्यल सिर्जना गर्न सक्ने दावी गर्दै संसदमा औपचारिक स्पष्टीकरण र माफीको माग दोहोर्याएको छ। अब यस विषयमा सरकारको जवाफ र संसदको आगामी निर्णयले राजनैतिक बहसलाई थप दिशा दिने देखिएको छ। कालीमाटी बजारमा विषादीयुक्त तरकारी फेला, 3 जिल्लाबाट आएका लौका, काउली र आलु नष्ट। कृषि विभाग अन्तर्गतको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशालाले कालीमाटी फलफुल तथा तरकारी बजारमा परीक्षण गरिएका तरकारी मध्ये 3 नमुनामा अत्याधिक विषादी भेटिएपछि ती सबै नष्ट गरिएको छ। प्रयोगशालाले शुक्रबार गरेको नियमित परीक्षणमा गजुरी गाउँपालिकाबाट ल्याइएका लौका, थाहा नगरपालिकाबाट आएको काउली र सल्यानबाट आएको आलुमा स्वास्थ्यका लागि जोखिमपूर्ण मानिने अर्गानोफोस्फेट तथा कार्बोमेट समूहको विषादी उच्च मात्रामा फेला परेको हो। प्रयोगशालाका अनुसार परीक्षण गरिएका 12 नमुना मध्ये 3वटामा विषादीको रोकावट दर 64% भन्दा माथि देखिएको छ। धादिङको लौकामा 66.51%, मकवानपुरको काउलीमा 64.54% र सल्यानको आलुमा 66.99% विषादी भेटिएको छ। प्रयोगशालाको मापदण्ड अनुसार 35% भन्दा कम विषादी भएका तरकारी उपभोगका लागि सुरक्षित मानिन्छन्। 35 देखि 45% सम्म विषादी देखिए केही दिन राखेर प्रयोग गर्न सकिने व्यवस्था छ भने 45% भन्दा माथि विषादी भेटिए त्यस्ता उत्पादन बजारमा बिक्री गर्न नपाइने र अनिवार्य रूपमा नष्ट गर्नुपर्ने प्रावधान रहेको छ। यही मापदण्ड अनुसार अत्याधिक विषादी भेटिएका 3वटै तरकारी बजारमा बिक्री वितरण हुन नदिई नष्ट गरिएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। यस घटनाले बजारमा बिक्री हुने तरकारीको गुणस्तर र खाद्य सुरक्षाप्रति पुनः प्रश्न उठाएको छ। नियमित विषादी परीक्षण र कडा अनुगमनलाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता पनि यसबाट देखिएको छ। रास्वपामाथि बालबालिका सदस्यताबारे प्रश्न, काङ्ग्रेसको आपत्ति, कानुन उल्लङ्घनको आरोप, संसदमा उठ्यो प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीले 18 वर्ष मुनिका हजारौं व्यक्तिलाई पार्टी सदस्य बनाएको दावी सार्वजनिक भएपछि संसदमा तीव्र विवाद उत्पन्न भएको छ। यस विषयमा नेपाली काङ्ग्रेसले संविधान र प्रचलित कानुन विपरीत कार्य भएको आरोप लगाउँदै प्रश्न उठाएको छ। आइतबार प्रतिनिधि सभा बैठक सुरु भए लगत्तै विपक्षी दलहरू आक्रोशित बनेका थिए। सभामुखले समय दिएपछि काङ्ग्रेस सांसद रेणुका काउचाले रास्वपाले आफ्नो सदस्य सूचीमा करिब 35,257 जना 18 वर्ष मुनिका बालबालिका समावेश गरेको भन्दै आपत्ति जनाइन्। उनले रास्वपा संविधानभन्दा माथि छ भन्दै कडा प्रश्न उठाइन्। उनका अनुसार राजनैतिक दल सम्बन्धी ऐन 2073 अनुसार कुनै पनि राजनैतिक दलको सदस्य बन्न 18 वर्ष पूरा हुनैपर्छ। महाधिवेशनमा प्रस्तुत संगठनात्मक प्रतिवेदन अनुसार रास्वपाको कुल 5,23,465 सदस्य मध्ये 6.7% 18 वर्ष मुनिका रहेको विवरण बाहिरिएपछि विवाद चुलिएको हो। कानुनी रूपमा राजनैतिक दल सम्बन्धी ऐन 2073ले सदस्यता लिन नेपाली नागरिक हुनुका साथै 18 वर्ष उमेर पूरा भएको हुनुपर्ने व्यवस्था रहेको छ। त्यस्तै बालबालिका सम्बन्धी ऐन 2075ले बालबालिकालाई राजनैतिक उद्देश्यका लागि प्रयोग गर्न नपाइने स्पष्ट प्रावधान रहेको छ। ऐनको दफा अनुसार 18 वर्ष नपुगेका व्यक्तिलाई बालबालिका मानिन्छ र उनीहरूलाई राजनैतिक संगठनात्मक गतिविधिमा प्रयोग गर्नु कानुन विपरीत मानिन्छ। यस विषयमा रास्वपाका नेताहरूले औपचारिक प्रतिक्रिया भने सार्वजनिक गरेका छैनन्। विवाद बढेसँगै संसदभित्र मात्र होइन, राजनीतिक वृत्तमा समेत यसले गम्भीर बहस सिर्जना गरेको छ। बालबालिकाको राजनीतिक संलग्नता वैधानिक हो वा संगठनात्मक कमजोरी भन्ने प्रश्न अब मुख्य बनेको छ।